हेलो गाइस, आज चाहिँ म तपाईँहरूलाई म घरदेखि चर्च गएको एउटा सानो भ्लग बनाएर हाल्नेछु है। र मेरो च्यानल दार्जिलिङे भ्लग्सलाई यदि तपाईँहरूले है सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। र धेरै मात्रामा सेयर गरिदिनु होला ताकि मलाई पनि हल्का सपोर्ट होस् है। गाइस, म चाहिँ अस्तिकै बाटो भएर फेरि पनि हिँड्दैछु है। र आज चाहिँ म त्यस्तो के के को बारेमा भन्दिनँ। र आज चाहिँ म अस्तिको त्यही हाम्रो रोड हिँड्दैछ, यही रोड भएर नै म आज पनि चर्च जाँदैछु। र आज चाहिँ कस्तो यहाँको वेदर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ घाम चाहिँ लागिरहेको छ, हल्का लागिरहेको छ है। तर अब त्यस घाम लागिरहेको छ तर एकदम गरम चाहिँ गरम भइरहेको छ। हेर्नु गाइस, हाम्रो गाउँमा चाहिँ यसरी गङ्गाटाहरू पनि पाउँछ है। गाइस, अहिले चाहिँ हामी चर्चको एकदम अलिकति मुनि आइरहेको छ। यहाँ हामी जहिले पनि पानी खाने गर्दछौँ। यहाँ मामाहरूको घर छ, त्यो पानी खाइदिउँ न। यहाँनिर हामी जहिले पनि तलबाट आएर चाहिँ जहिले पनि यहाँनिर पानी खाने गर्दछौँ। यहाँनिर मामाहरूको घर छ है। आज पनि म पानी खाने गइरहेको छु। हेरिदिनुहोस्, मैले पानी खाएको हेर्नु होला। चिसो पानी खाएको कोरोनाको बेलामा चिसो पानी होइन गाइस। म त कोरोनादेखि चाहिँ एकदम डराउँछु, तातो पानी खान्छु, बोतलमा सेल्लाको पानी खान्छु, तातो पानी,
उयो खाउ न छ त अलिकति।
तातो पानी खाऊ, कोरोना भएको।
ए म खुट्टा पखाल्दै गर्छु अलिअलि।
चिसो पानी खाऊ, कोरोना बोलाऊ हो।
ल्याऊ।
भेटी कता हाल्छ है हाम्रो?
को जाने? हाम्रो त पढाइहाल्छ। तल होला नि। देउसी।
मेरो ब्यागमा।
झिक न अन्त। भयो। भयो।
परमेश्वरले सबैजनालाई परमेश्वरको वचन सुनाइ अनि पढाइमा प्रत्येकजनालाई परमेश्वरको जनलाई परमेश्वरले आशिष गर्नुहोस्। हामी सबैजना यो समय हामी खडा हुनेछौँ।
यहाँ चाहिँ हाम्रो हरेक सन्डे है यहाँनिर आलु मिमी पाउँछ, त्यही भएर आलु मिमी खान आइरहेको छु। गाइस, हामी चाहिँ सधैँ आइतबार है, म चाहिँ कोही कोही बेला आलु मिमी खाने आउँछु अनि आलु मिमी पर्खिरहेको छु हामीले।
आलु मिमीको पैसा।
यहाँनिर हेर्नुहोस्, हामीले आलु मिमी खान आँटेको छौँ। आलु मिमी, मिमी। यहाँनिर हाम्रो फुपी, फुपी है नाम के के पो, फिबी है। फिबीले के चप खान आँटेको? ए खोइ अचार चाहिँ अन्त अचार खाँदैनौ? हौ खाऊ खाऊ, प्रार्थना गऱ्यौ? हामीले चप पनि मगाइरहेको छ, चपको पर्खाइमा बसिरहेको छु। के हो?
विशाल खान्छौ?
ए त अहिले म हालेर खान्छु। ए लौ लाने यो? कुन चाहिँ मेरो?
यति हाल्छु ल।
अँ बा बा बा, आम्मामा, ज्यादा अचार खानु हुँदैन,
ल्याउँछ त्यो अचार।
न बहिनी।
ज्यादा अचार। यसकोमा चाहिँ हालेन त अन्त।
हालेँ अघि अलरेडी हालेर ल्याएको।
आम्बो, खाना कहिले बुझाउनु म चाहिँ।
तिनजना थियो भन न अन्त।
फुल खोइ चाहिँ हेर्दैन, भित्तै फुल।
च्यालेन्ज चाहिँ होइन है यो चप।
ए हुँदैछ भिडियो। आलु मिमी चाहिँ कसरी खानुपर्छ भन्दाखेरि चाहिँ मिमी यसरी फुटाउनुपर्छ, तर यो कडा रहेछ हो।
आलु।
साँच्ची मैले पुरा कडा रहेछ है विशाल। फ्यास फ्यास।
मलाई हाँस उठ्दो देखिरहेको छ।
हामी चाहिँ एकदम क्रिस्चियन हो, प्रार्थना गरेर पनि दिँदैन है। 7 बजी आएर प्रार्थना नगरी खाँदा पनि हुन्छ है। हुन्छ रहेछ, ऊ प्रार्थना नगरी खाइरहेछ।
प्रार्थना गर्यौ? गरेनौ? घरमा गर्छौ? गर्छौ? ठुलो स्वरमा गर्छौ?
गोल्डन अङ्कलहरूले गर्छ प्रार्थना।
गर्छ ठुलो?
ठुलो गर्छ।
सानो कि ठुलो?
ठुलोले।
होइन, सानो छोरीले कि ठुलो छोरीले हौ?
ठुलो छोरीले।
किन चम्ची उफ्रियो यहाँनिर?
एउटा चप्पु लागि
हेलो बट्टु।
छि।
मिठो भयो त है।
यहाँ चाहिँ हामी आफ्टर चर्च डेली खाने गर्छ।
र आफै उज्यालो
म कति बेला पो आइपुग्छु।
आफै अँधेरो, आफै उज्यालो।
मेरो उयो ल्याइदिइरहेको छु, मसाला मात्रै एकछिन। के हो?
त्यो मैले बनाएको होइन।
म आउँछु त तपाईँकोमा मङ्गलबार। ल।
एउटा उयो हाल्नु नि छ।
बुधबार त आउँदैन रहेछ पारी है।
किन?
शुक्रबार रहेछ नि त। के गर्ने?
फेरि कन्फर्म पनि त भएको छैन, पारी पनि त बनिन्छ कि बन्दैन, अहिले त केही पनि कुरा गरेन।
भरे सोधिहाल नि। यो कसको नाम हो?
रेन्चो।
रेन्चो।
ए बडा बाबा, यहाँ त बडा बाउले खाएको फेरि बडा बाउले खानु थालेछ। 10 नम्बरको दाजु भाउजू चिन्ने रेन्चोले? यता रेन्चो होइन नि भाउजू। जयमसी गर्दे भाउजूलाई।
हामीले चप पनि आलुमा हालिकन खानुपर्छ, एकदम दामी पो हुन्छ त हौ। आलुमा हालेर चप खाँदा दामी।
लाइक this यहाँ देखाऊ।
तिमीले खाइ पनि सक्यौ?
त्यसो हो।
अब कहाँ गयो आज पारी भयो?
विशाल दादा अलिअलि गएको।
हो, घरमै छ कि चर्च आएन है?
उयो उयसमा बोलाइरहेको छ नि त।
कता?
तर पानी।
को को?
आप्पालाई बोलाइरहेको छ।
एकदमै ज्यादा पिरो भयो अब चाहिँ।
पिरो भयो है?
60 रुपियाँ त गयो।
पिरो भयो भने पसिना आयो अन्त।
ज्यादा।
हेलो गाइस, म चाहिँ अहिले चर्च सकेर है आलु मोमो खाएर पनि म घर जाँदैछु र घर जाँदै गर्दा बाटोको केही दृश्यहरू म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर मकैहरू फलिरहेको छ है, पाकिसकेको छ भनौँ है, कोही पाक्दै रहेछ, कोही उयो हुँदै रहेछ है। र यहाँ तल चाहिँ हाम्रो ग्राउन्ड है, यहाँनिर चाहिँ म तपाईँहरूलाई ग्राउन्डमा छेउमा पुगेर देखाउने छु। यहाँ तल ग्राउन्ड छ, यहाँ माथि चाहिँ हाम्रो गाउँको प्राइमेरी स्कुल हो है, यो चाहिँ प्राइमेरी स्कुल। यहाँनिर हाम्रो बोजूहरूको घर पनि छ र यहाँ तल पनि मकैहरू पाकिरहेको रहेछ। यहाँ तल पनि यहाँ देख्नुहुँदैछ, यहाँनिर देख्नुहुँदैछ मकैहरू पनि पाकिरहेको छ। म तपाईँहरूलाई हाम्रो फुटबल ग्राउन्ड पनि देखाउन गइरहेको छु, पर्खिनु होला। अम्बकहरू पनि फल्दैछ, यहाँनिर अम्बकहरू फल्दैछ। यहाँनिर हेर्नुहोस् अम्बकहरू पुरै फल्दैछ। यहाँनिर हेर्नुहोस् अम्बकहरू फल्दैछ।
यहाँनिर चाहिँ हाम्रो फुटबल ग्राउन्ड हो। यहाँनिर चाहिँ अहिले चाहिँ बर्खामा चाहिँ यसरी पानी जाम हुन्छ, तर अब जब सेप्टेम्बर अक्टोबर हुन्छ है, त्यति बेला चाहिँ यहाँनिर एकदम मजा, त्यति बेला चाहिँ यहाँनिर हामी गोली प्र्याक्टिस गर्ने गर्दछ। अहिले चाहिँ यहाँनिर पानी यहाँनिर पलाएको चाहिँ होइन, यहाँनिर पसेकोले गर्दाखेरि चाहिँ है पानी यहाँबाट यहाँ सडक छ, यहाँ सडकबाट आएर त्यो ग्राउन्डभित्र पसेकोले गर्दाखेरि चाहिँ यहाँनिर यसरी दह हुन गइरहेको छ है। र यो मतलब ग्राउन्डभित्र चाहिँ पानी नपस्नुको लागि यहाँ बाहिर फ्याँक्ने जग्गा पनि नभएकोले गर्दाखेरि है। र यहाँदेखि यो पर घर देख्नुहुँदैछ, यो घरदेखि उतापट्टि पानी गयो भने पनि त्यो तल पनि गाउँ छ, कुनै दिन म तपाईँलाई देखाउँछु। त्यहाँनिर पनि गाउँ भएको कारणले गर्दाखेरि त्यहाँनिर पनि पहिरो जाने सम्भावना हुन्छ है। त्यही भएर चाहिँ अब यता पनि हेर्नुहोस्, यता पनि जग्गा छैन, यहाँ तलतिर पनि गाउँ छ है। यहाँ तलतिर पनि कुनै दिन म तपाईँहरूलाई देखाउने छु। र यहाँनिर पनि लास्ट इयर पनि यहाँनिर फुटबल भएको थियो है। यहाँनिर पहिला झन् एकदम रेगुलर है, वर्षमा एकपल्ट हुन्थ्यो, तर धेरै वर्षको ग्यापमा लास्ट इयर पनि भएको थियो है, राम्रै भएको थियो है। र यहाँनिर हेर्नुहोस् अहिले चाहिँ पानी छ है। पोहोर झन् यहाँनिर ज्यादा पानी थियो र अहिले योभन्दा कम्ती छ है। पहिला चाहिँ यहाँनिर विन्टरमा ए मतलब सरी बर्खाको सिजनमा पानी है कम्ती हुन्थ्यो है, तर पनि यहाँबाट यहाँ देख्नुहुँदैछ, यहाँबाट ओह्रालो बग्थ्यो, यहाँनिर नाली छ है। तर अहिले चाहिँ यो नाली यहाँ सडकले ब्लक भएको कारणले गर्दाखेरि यस्तो भइरहेको छ। यहाँनिर चाहिँ यो चाहिँ हाम्रो खेल मैदान हो। यहाँनिर धेरै पहिलादेखि है, हामी मसिनो हुँदादेखिको मजा मजाको टुर्नामेन्टहरू हुन्थ्यो है। यो उकालो चाहिँ हाम्रो बजारहरू जाँदाखेरि है, यहाँ माथि अर्को गाउँ निक्लिँदै हामी बजारहरू जान्छौँ।